आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालमा यहाँलाई स्वागत छ। आज हामी धार्मिक विशेष कार्यक्रम अन्तर्गत निर्जला एकादशीको महिमाबारे कुराकानी गर्नेछौँ। कृपया ध्यान दिएर अवश्य सुन्नुहोला। श्री निर्जला एकादशी। श्री निर्जला एकादशी पर्व एक विशेष पर्व हो। यसको आफ्नै प्रकारको विशिष्ट महिमा रहेको छ। निर्जला एकादशी हरेक वर्ष जेष्ठ शुक्ल एकादशी को दिन बिना अन्न जल नै व्रत लिने गरेर भक्तिपूर्वक पालना गर्ने गरिन्छ। यस एकादशीलाई पाण्डव एकादशी र भीमसेन एकादशी पनि भनिएको पाइन्छ। हुन त एक वर्षमा 24 या 26 एकादशी पर्दछन्, तर अन्य महिनाको एकादशीमा फलाहार गरिन्छ भने यस निर्जला एकादशीमा भने जल पनि ग्रहण नगरी व्रत लिने गरिन्छ। यो एकादशीको व्रत ग्रीष्म ऋतुमा कष्ट र तपस्यासँग लिने गरिन्छ। त्यसैले अन्य एकादशी भन्दा यस निर्जला एकादशीको महत्व सर्वोपरि छ। आदरणीय दर्शकवृन्दहरू, यसको महिमाबारे एउटा कथा रहेको छ कि पाण्डवहरूमध्ये भीमसेन यानि कि भीम शारीरिक शक्तिमा सबैभन्दा बढी प्रबल थिए। उनी जन्मजात बलवान थिए। नागलोकमा गएर त्यहाँको 10 कुण्डहरूको रस पिएकोले उनीमा 10,000 हात्तीको समान बल प्राप्त भएको थियो। यसै रसपानको प्रभावले उनको भोजन पचाउने क्षमता र भोक बढी लाग्ने क्षमता बढेको थियो। सबै पाण्डवहरू तथा द्रौपदी एकादशीहरूको व्रत लिने गर्दथे, तर भीमले भने भोक खट्न नसकी व्रत लिन सक्दैनथे। अतः व्यासजीले उनलाई जेठ महिनामा पर्ने शुक्ल पक्षको एकादशीको व्रत निर्जल भएर व्रत लिन भनी बताए र उनले यो पनि भने कि यसको प्रभावले तिम्रो वर्षभरको एकादशीहरूको बराबर फल प्राप्त हुनेछ। व्यासजीको आदेश अनुसार भीमसेनले यस एकादशीको व्रत लिए। त्यसैले यो एकादशी भीमसेनी एकादशीले पनि चित परिचित रहेको छ। दर्शकवृन्दहरू, निर्जला एकादशीको व्रत कसरी लिइन्छ भन्ने बारे म बताउनेछु। निर्जला एकादशीको व्रत विधि। यस दिन बिहान उठी स्नान गरी पवित्र भएर भगवानको पूजा गर्ने। पूजाको बखतमा घिउको दियो बाल्ने, पहेँलो रङको पुष्प, प्रसाद र वस्त्र चढाउने, किनभने भगवान विष्णुलाई पहेँलो रङ एकदमै मनपर्छ। अनि सेतो तिल पनि चढाउने। आफूसँग विष्णु सहस्र नामको पुस्तक छ भने पढ्ने, यदि छैन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्ने। दिनभर भगवानको ध्यानमा रहने। यदि गीताको पुस्तक छ भने गीताको पाठ गरेर बस्ने। सकिन्छ भने रात्रि जागराम बस्ने। र यस व्रतको उद्यापनको विधिहरू। यस व्रतको उद्यापनको लागि भोलिपल्ट द्वादशीको दिन स्नान गरी भगवानको पूजा गरी ब्राह्मण भोज गराई दक्षिणा दिने गरिन्छ या फेरि सिधा दान गरिन्छ। माटोको भाँडो दान पनि गरिन्छ। हस्त दर्शकवृन्द, तपाईको दिन शुभ रहोस्। निर्जला एकादशीको शुभकामना।